26 को प्रकाश योगी, बागलुङ नगरपालिका वडा नम्बर 1 खनिया बास भन्छ।
खनिया बास हजुर।
यही बगरमा हिँड्ने, कहिले अब त्यो लाइसेन्सहरू
बगरमा काम गर्ने, मजदुरी
मजदुरी काम गर्थ्यो,
मजदुर काम गर्ने, अनि कसै कसैको गाडीहरू चलाउँथ्यो कहिले कहिले।
गाडी पनि चलाउँथ्यो।
हजुर।
यो मान्छे, यो चाहिँ जो अपराध गरेको थियो त्यो मान्छे चाहिँ त पहिला त यहाँ त थिएन रे होइन, बाहिरबाट आएको मान्छे अरे।
बाहिर वहाँबाट आएको, के अरे बाजुङको।
पारिवारिक अवस्था एउटा श्रीमती पहिला बिहा गरेर पहिलो गएको स्थिति छ र अर्को श्रीमती भनौँ त गर्लफ्रेन्ड भन्छ, श्रीमती चाहिँ घरको माइतीमा 5 महिना अगाडि झुन्डेर मर्नु भएको छ। भनेपछि अलिकति यो आर्थिक हिसाबले पनि अलिकति कमजोरी स्थिति भएको कारणले अलिक विक्षिप्त र अलिकति हामीले अनुसन्धान क्रममा के पायौँ भने अलिकति साइकोलोजिकल हिसाबले पनि अलिकति डिसअर्डर खालको मान्छे पारिवारिक हिसाबले गर्दा त्यो क्रममा के भनेको छ भन्दा मैले रेप पनि गरेको भनेर स्वीकार गरिसकेको छ।
फर्केर घरबारमा आउँदाखेरि फोन गर्छन्, म यहाँ आउन आएको थिएन, कहाँ खोज्नु कहाँ सधैँ आउँछु आउँछु भन्छ।
नमस्ते दर्शकवृन्द, हामी इलाका खबर .com को यो विशेष कार्यक्रममा रहेका छौँ र तपाईँले हाम्रो इलाका खबर .com को सम्पूर्ण प्लेटफर्महरू वेब, फेसबुक पेज, युट्युब सबैतिरबाट हाम्रा कार्यक्रम हेरिराख्नु भएको छ र केही समय अघिबाट हामीले एउटा केसको फलोअप गरिरहेका छौँ र बागलुङ बजार नजिकै यो बागलुङ नगरपालिका वार्ड नम्बर 1 को यो गणेश घुम्ती माथिर गत 29 गते, असोजको 29 गते एउटा जघन्य खालको घटना घट्यो र त्यहाँ चाहिँ बागलुङ नगरपालिका वार्ड नम्बर 1 यो माझी बस्तीमा बस्ने फूलमाया माझी बोटे को हत्या भएको छ र यो घटना एउटा रहस्यमय र यो घटना घटिसकेपछि यहाँका नागरिकहरूमा एउटा खालको सन्तास बढेको छ र हामी बजार नजिकैको यस्तो हयै भएको ठाउँमा पनि यस्ता खालका जघन्य अपराध गर्दै गर्दा हामी सुरक्षाको चुनौतीमा पनि रहेका छौँ र आज जिल्ला प्रहरी कार्यालय बागलुङले स्वर्गीय फूलमाया बोटेको हत्यामा संलग्न केही व्यक्तिहरू सार्वजनिक गर्दैछ र त्यो सार्वजनिक कार्यक्रमको दृश्य पनि हामीले अहिले देखाउनेछौँ र अहिले हामी फूलमाया बोटेको घरमा आएका छौँ। बागलुङ नगरपालिका वार्ड नम्बर 1 को यो माझी बस्तीमा उहाँको चाहिँ दुई छोरी र तीन छोरी र एउटा छोरा हुनुहुन्छ। उहाँको श्रीमान पनि त्यो दिन यहाँ हुनुहुन्थेन, उहाँ चाहिँ अहिले यहीँ घरमै हुनुहुन्छ र त्यो सँगै हाम्रो यहाँ वरपरका दिदीबहिनी पनि हुनुहुन्छ र त्यो घटना घटाउने व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति हो, ऊ चाहिँ कहाँ बस्छ, के गर्थ्यो, उसको आनुमानिक के छ र त्यो सँगै यो घटनामा एकजना मान्छे मात्र नभएर धेरैको संलग्नता रहेको कुरा पनि यहाँको हाम्रो स्थानीयहरूले बताइराख्नु भएको छ र त्यो सँगै यो ठाउँ एकदम खतरनाक ठाउँ पनि बनेको छ र हामीलाई एकदम डर छ, त्रास छ। सानसाना बच्चाहरू छन्, यी बच्चाहरू विद्यालय जाने आउने, बजारमा जाने आउने गर्दा यस्ता घटना फेरि पनि घट्न सक्छन् भनेर यहाँको स्थानीय नागरिकहरूले यो ठाउँलाई सुरक्षित बनाउनका लागि प्रहरी चौकी स्थापना गर्ने र आफ्नो सुरक्षाको जिम्मा लिनका लागि आग्रह गर्नुभएको छ। र यहाँबाट चाहिँ निस्किनु भयो, तपाईँको श्रीमतीले चाहिँ दाल छैन भन्नुभएको थियो त्यति बेला।
हजुर, त्यो भन्नुभएको थियो। अनि त्यहाँ भनेँ, अनि त्यहाँ दिएँ, अनि गएँ माथि गएर सामान अनलोड गरेर अनि त्यहाँ बुढो साहुले फेरि बुर्तिबाङ जानुपर्ने भयो, माल लोड गरेर जानुपर्ने भयो। माथि गएर लोड गरेँ बजारमा। अनि 1 बजे बागलुङबाट 1 बजे हिँडेको, 6 बजे बुर्तिबाङ पुगेको थिएँ। अनि माल अनलोड गरेर अनि फर्केर घरबारमा आउँदाखेरि फोन गर्छन्, म यहाँ आउन आएको थिएन, कहाँ खोज्नु कहाँ सधैँ आउँछु आउँछु भन्छ।
हजुर, आउँछु आउँछु भनेर भन्नुहुन्छ, मैले आउनु भएन भनेर।
होइन, यस्तो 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 सधैँ बस्ने मान्छे त बस्छु म, तिमीहरू नआऊ भन्थ्यो के अरे सधैँ क्या, उतै साबुको घरमा काम गर्न जाँदाखेरि। अनि त्यसो त्यो हुनाले अनि म अब ल के भयो मलाई, अब के भयो के भयो भन्दै म त छक्क परेँ। म त बल्ल बल्ल यहाँ आउँदाखेरि अनि आइपुगेँ। अनि साहुहरूलाई फोन गरेर आइज छिटो आइज भने। अनि
त्यति बेला चाहिँ तपाईँ यस्तो घटना भयो भन्ने भन्नुभएको थिएन कसैले?
अँ खोज्न गएको थिएन भने यस्तो घटना छ परेछ भन्ने थाहा थिएन।
थाहा थिएन। कति बेला आउनुभयो तपाईँ?
हजुर, म 11 बजे आइपुगेँ कि कति बजे आइपुगेँ त्यस्तै
के छ नि यहाँ चाहिँ तपाईँको यो कहिले सर्नु भएको थियो यहाँ यो घरमा चाहिँ?
यो 3 वर्ष जति भयो क्या नि।
यो नगरपालिकाले बनाएको कि आफै बनाउनु?
हजुर, नगरपालिकाले सरकार।
नगरपालिकाले बनाएर चाहिँ यहाँ सर्नु। कति छन् बच्चा बच्ची कति छन् तपाईँको?
मेरो 3टा छोरी एउटा छोरा।
के गर्नुहुन्छ हाम्रो म्याडमले चाहिँ के गर्नुहुन्थ्यो?
उहाँले साहु घर माथि साहुकोमा काम गर्ने, यसो भाँडासाँडा धुने, लुगासुगा धुने, घर सफा गर्ने, त्यसो गर्थे।
दैनिक जसै जानुहुन्थ्यो आउने जाने।
हजुर, दैनिक जस्तै काम हुन्थ्यो।
त्यही त तपाईँहरूको चाहिँ अब यस्तो सामान्य परिवार, सामान्य सङ्घर्ष गरिरहेको परिवार, के रिसिबी त्यो जुन अपराध गर्ने मान्छे छ त्यो मान्छेसँग चाहिँ तपाईँको केही रिसिबी थियो कि वा के थियो?
हजुर, मसँग म त्यस्तो रिसिभी मैले कसैसँग रिसिभी राखेको छैन लाउनु सर खै।
हजुर,
म धेरै ठाउँ घुमेँ, घुम्न त म डराएरै हिँडेँ जताततै। म भने नि मान्छेसँग बरु निहुरेरै हिँडिरहेको थिएँ। म त्यस्तो कसैसँग जवाफ लाउने केही गर्ने गरेर हिँडेको थिइनँ।
जो मान्छे चाहिँ अपराधमा संलग्न छ त्यो मान्छेसँग चाहिँ तपाईँको कुनै रिसिबी थिएन?
हजुर, मसँग थिएन।
भएको फूलमाया बोटे हत्याकाण्डको सन्दर्भमा हामी यहाँ जम्मा भएका छौँ। अब यो घटनाको पृष्ठभूमि त अब सरलाई पनि सबैलाई थाहै छ। अब यो 42 वर्षको फूलमाया बोटे 6/29 गते बिहान घरबाट काम विशेषले बागलुङ बजारतर्फ गएकोमा काम विशेषले हो उहाँ चाहिँ मजदुरी गर्ने, खास गरी यता बागलुङ बजारमा आएर मजदुरी गर्ने, भाँडासाँडा माझ्ने, अब त्यो चामल मतलब सबै खालको घरायसी काम गर्ने, मजदुरी गर्ने बुझिएको छ। बागलुङ बजारतर्फ गएको साँझ अन्दाजी 18 बजेको समयसम्म पनि घर नफर्किएकोले जहिले पनि उहाँ 5देखि 5:30को बिचमा घर फर्किसक्ने र परिवारले चाहिँ नफर्किएपछि उहाँले फोन सम्पर्क गर्नुभयो। फोन सम्पर्क भइसकेपछि 6 बजेपछि फोन अफ भयो भन्ने भयो। त्यसपछि उहाँहरूले आफै खोज्न थाल्नुभयो। उहाँले भन्दा चाहिँ हामी ग्रुप ग्रुप बनाएर खोज्यौँ भन्नुभएको छ। अनि उहाँहरूले यो गणेश मन्दिर भिरको यो तलपट्टि भेटाएर हस्पिटलमा लैसकेपछि हामीलाई करिब 9 बजे होइन 2-3 मिनट अगाडि छ, जस 9 बजी मात्रै हामीलाई हस्पिटल लैसकेपछि मात्रै घटना यस्तो यस्तो भनेर थाहा भयो। ए नमस्ते।
नमस्कार।
यता त्यहाँ म बरु 9 बजेर 9:30 बजे उहाँलाई चाहिँ के अरे हस्पिटलले मृत घोषणा गर्यो। अनि अनुसन्धान टोली त्यसपछि त्यति बेला चाहिँ हाम्रो प्रहरी निरीक्षक राजाराम खड्का जुन अनुसन्धान अधिकृत हुनुहुन्छ, अनुसन्धान अफसर, उहाँ चाहिँ तत्काल घटनास्थलमा जानुभयो, हस्पिटल पनि जानुभयो, घटनास्थलमा जानुभयो। र त्यसपछि अर्को दिन हामीले हाम्रो डिएसपी गङ्गा थापाको कमान्डमा विशेषज्ञ त सबै उहाँ पनि अब हो, पोखराबाट दुईजना टेक्निकल पहिला उता ल्याउनु उता 26को प्रकाश योगी, बागलुङ नगरपालिका वडा नम्बर 1 खनियाबास भन्छ, खनियाबास बस्ने
खनियाबास। हजुर।
दशा।
प्रकाश योगी। हामीले खास के छ भन्दा त्यो बिचमा करिब 1 घन्टाको बिचमा त्यहाँ हामीले मुभमेन्ट हेर्दाखेरि 3जना बच्चाहरू 8 क्लास पढ्ने 3जना बच्चाहरू चाहिँ तलबाट हिँडेर आउँदा तल बटममा जुन उसको बटम छ नि तल लास्टमा सिँढी सुरु नहुँदै बाबुले देखाएको, हामीले सबै ल्याएर बुझ्दाखेरि चाहिँ यो त दारी भएको मान्छे हामीले देखाएको थियौँ भन्ने भयो होइन। त्यसपछि त्यो कुरा एउटा भयो। अनि अस्ति माथि हाम्रो चाहिँ अब टेक्निकल सपोर्टमा एउटा पनि दारी भएको मान्छे हामीले देखाएको छौँ। त्यसलाई त्यही दारी भएको मान्छेबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ। दारी भएका मान्छेहरू चाहिँ अब यो एरिया तल्लो, खास गरी तल्लो एरिया र यो बिचमा चाहिँ को को छन् भनेर हामीले सबै पहिला चाहिँ हाम्रो सबै प्रहरी लाएर सबै लाएर चाहिँ दारी भएका मान्छेहरू लोकेट गऱ्यौँ। सबै दारी भएर लोकेट गरिसकेपछि सबै हाम्रो त लिस्ट आयो दारीको को को छ सबै दारीको हाम्रो प्रहरीले
दारीवाला।
दारी ग्याङ खोज्यो, बाहिर
गोप्य रूपमा दारी जति हामीले सबै मान्छेलाई गऱ्यौँ। गरिसकेपछि हाम्रो 7-8वटा टिम बनाएर हामीले सबै सिभिलमा बनाइसकेपछि त्यो सबै कमान्ड अब डिएस साहबले गर्नुभएको थियो फिल्डमा। अनि सबै टिम बनाएर चाहिँ हामीले दारीवालाको मान्छेहरूको चाहिँ सबै गतिविधि अध्ययन गऱ्यौँ। हामीले सब घर चाहिँ हामीले सबै लोकेट गऱ्यौँ, ऊ कहाँ जान्छ, कहाँ बस्छ, कहाँ खान्छ, उसको दिनचर्या के छ, एक्टिभिटी के छ, उसको केही चेन्जेस छ कि छैन, सबै हामीले त्यो चाहिँ सबै हामीले त्यो स्टडी गऱ्यौँ। हाम्रो 8-9वटा टिमले सबै स्टडी गऱ्यो होइन। करिब हामीले दार्जिलिङमा 8-9 जना मान्छेलाई नै स्टडी गरेँ, कसैलाई थाहा थिएन यो कुरा। हामीले जसलाई मतलब फोकस गरेर स्टडी गरिरहेको थियौँ त्यो कसैलाई पनि थाहा थिएन। हामीले आफ्नै हिसाबले चाहिँ जाने, स्टडी गर्ने, उसँग बोल्दा पनि बोलेनौँ हामी, कसै मतलब भनेको हाम्रो आफ्नै हिसाबले हामीले स्टडी गऱ्यौँ। गरिसकेपछि हाम्रो फाइनल्ली दुईवटा मान्छे सस्पेक्ट लाग्यो। लागिसकेपछि अनि दुईवटा मान्छेलाई हामीले उठायौँ, एउटा मान्छेलाई त त्यति भएन। अनि त्यसपछि यही प्रकाश योगीलाई हामीले अनि अनुसन्धान प्रक्रिया सुरु गऱ्यौँ। त्यसमा के थप के छ पछि आउँछ, पछि आउँछ, यो तलमाथि हुन्छ होला, पछि हजुरको त्यो कोरिलेट गर्दा गरौँला। अब मृतक फूलमाया बोटेको आर्थिक अवस्था कमजोर भएको चाहिँ अब ज्यालामा मजदुरी गर्ने, जीविकोपार्जन भन्ने यो कुरा अहिले आइसक्यो। घटना भएको दिन पनि उहाँ चाहिँ 7 बजेको समय मृतक बागलुङ बजारमा आई विभिन्न मानिसहरू घरमा काम घरायसी काम गरी सोही दिन 17:30 बजेको समयमा बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 1 स्थित रामरेखादेखि खैनियावास घटना घटेको दिन चाहिँ पछि हामीले अनुसन्धान गर्दा उहाँको के छ भन्दा 3 बजीतिर रक्सी खान गएको, पहिला एक ठाउँ गएर रक्सी उता गएर पुल वरिपरितिर एउटा रामप्रसादजीको पसलमा गएर उहाँले 2-3 गिलास रक्सी खाएको देखिन्छ।
2 बजेबाट सुरु गरेको छ।
त्यसपछि आएर घरमा आएर रक्सी खाएको देखिन्छ। घरमा आएर चाहिँ अनि 4:30 बजी चाहिँ ठ्याक्क त्यो उकालो तलबाट उकालो 4:30 बजी चाहिँ ऊ उकालोबाट माथि लागेको देखिन्छ। 4:30 बजेको अवस्थामा चाहिँ तिनवटा भाइहरूले जुन 8 क्लास पढ्ने भाइहरू जुन लाउरी बन्ने उकालो चढ्ने छ उहाँहरूले चाहिँ 4:30 बजी त्यहाँ देख्नुभयो उहाँहरूले त्यहाँबाट माथि लाग्दा।
20 जनाभन्दा बढी भइसक्यो उहाँहरूले गरेको 20 जनाभन्दा बढी भइसक्नु भएको छ कि उहाँहरू। ल।
त्यहाँबाट आएको र त्यसपछि तपाईँको 5 बजेर 24 मिनटमा चाहिँ 3:30 बजे 4:30 बजे चाहिँ तलबाट निस्किया देखिन्छ र 5 बजेर 24 मिनटमा उयो बैरा स्कुल लिएर आएको छ। त्यो बिचमा चाहिँ उसले चाहिँ बस्ने गर्ने अब उसको प्लानिङ स्लानिङ अहिले हेर्दा चाहिँ हामीले उसको प्लानिङ रहेको भएको देखिन्छ। किन भन्दा कतिभन्दा करिब त्यो 30 मिनट र यो 24मा होइन 5:24मा भनेपछि करिब 54 मिनट भनौँ न, 54 मिनट त्यो उकालोमा उसले लगाएको खर्च गरेको देखिन्छ कि। घटना विवरण के छ भन्दा हजुरको जब यताबाट फूलमाया बोटे जानुभयो 5 बजेर 32 मिनटमा त्यो बैरा स्कुल लिएर त्यहाँबाट उहाँ झर्दाखेरि यसले चाहिँ लुपी त्यो साइड लगाएर ऊ पनि सँगसँगै झरेको छ। झरिसकेपछि तल चाहिँ मन्दिर छ नि हजुरको, तल गणेश मन्दिर छ। गणेश मन्दिर चाहिँ तलतिर सिँढी लिएर गइसकेपछि उहाँले लगाएको सल, उहाँले सल लगाउनु भएको थियो, सलले उसले टक्कै सलले पहिला बेर्छ। बेरिसकेपछि अब मान्छे त बेरिसकेपछि आधा घन्टामा बेहोस हुनुहुन्छ होइन। बेहोस भइसकेपछि त्यही लडिसकेपछि उसले त्यो ठ्याक्कै साइड उतापट्टि लानेछ। हामीले पछि गएर डेमो पनि गरायौँ, हामी सबै कसरी गरिस् भनेर हामीले सबै डेमो पनि हामीले सबै हेऱ्यौँ। अनि उता लान्छ, उता लगेर चाहिँ उसको अब स्टिल अब यो हस्पिटलबाट यो कुरा प्रमाणित हुन बाँकी छ, तर उसको शब्दमा उसले रेप पनि गरेको छ, रेप पनि गरेको भनेको छ होइन। रेप गरिसकेपछि तपाईँको त्यहाँबाट तलतिर खसालिन्छ। तलतिर खसेपछि तपाईँको त्यो नजिकै चाहिँ मोबाइल अफ भएको छ। भनेपछि 37देखि 52, 36 37देखि 52को बिचमा करिब कति भयो 15-16 मिनटको बिचमा चाहिँ त्यो अपराध भएको देखिन्छ। लासको प्रकृति विश्लेषण गर्दा मृतकलाई करणीसँग हुन सक्ने देखिएकोले यसतर्फ अनुसन्धान केन्द्रित रहेको अब हामीले आफ्नो हिसाबले त्यो सबै त्यो निकालेर पठाएका छौँ। र उसले चाहिँ आफ्नो बयानको क्रममा के भनेको छ भन्दा मैले रेप पनि गरेको भनेर स्वीकार गरिसकेको छ। अब प्रारम्भिक अनुसन्धान क्रममा आफूले घटना घटाएको कुरा अभियुक्त प्रकाश योगीले स्वीकारेको र यसमा व्यक्तिगत रिसिभी र आर्थिक अभाव पनि घटनाको मुख्य कारक भएको देखिन्छ भनेर। अब यसमा व्यक्तिगत रिसिभीको कुरा चाहिँ दुईवटा कुरा खोलिएको छ। एउटा चाहिँ त्यो धारामा मलाई पानी लिन आउँदा पनि कस्तो घुर्ने, पैसा तिरेन भन्ने, हेप्ने खालको गरेको उसले धेरै पटक उसले बयानको क्रममा उसले भनेको छ। यो जुन फूलमाया बोटे हुनुहुन्छ उसले एक वर्ष पैसा नतिरेको धाराको पैसा, त्यो पानी लिन जाँदा पनि अलिकति उ गर्ने, पानी थाप्न नदिने त्यस्तो गर्थ्यो मलाई भन्छ एउटा। र अर्को चाहिँ के छ भन्दा हजुरको अर्को के छ भन्दा उसको दिदी र मृतक जेठानी देउरानी होइन, त्यो गर्दा देउरानी र जेठानीको बिचको सम्बन्ध राम्रो छैन, बोलचाल पनि छैन। त्यो कुरा चाहिँ हामीले हिजो मात्रै ट्रेस आउट गरेका छौँ। त्यो विषयमा थप अनुसन्धान गर्न यसमा जरुरी देखिएको छ। हामी यसमा अनुसन्धान गरेका छौँ। यसमा अब के छ भन्दा हामीले अब अलिकति अनुसन्धान गर्न बाँकी कुरा यसले चाहिँ 10 मिनट जति यसको त्यहाँ होल्ड भएर देखिन्छ। तलबाट आइसकेपछि 5:24मा चाहिँ तलबाट आयो, माथि आयो, त्यो पिपल बोट्ने र बर्गो बोट्ने र 5:24देखि 5:32सम्म त्यो त्यतिकै बसिरहेको छ त्यहाँ, यता जाने उता जाने, क्रिकेट हेर्ने, यसरी टाइम स्पेन्ड गरिसकेको छ। र गरेर तपाईँको त्यो फर्केर त्यही उसलाई नै मार्नुपर्ने कुरा चाहिँ यसको अब यो तत्कालीन अवस्थाकोले हो अथवा यसको चाहिँ यसको पछाडि अरू केही कारण छन् भन्ने कुरामा चाहिँ हाम्रो अनुसन्धान अहिले त्यतातिर जारी छ होइन। त्यसमा चाहिँ हामी अनुसन्धान गरिरहेको छौँ।
यता अब एउटा पुलिस स्टेसनै भए राम्रो हुन्थ्यो सकेसम्म होइन, जे भए पनि जस्तो भए पनि होइन। हेर्नु अब बाटो त्यस्तै छ, अब हामी छोरा मान्छे हिँड्नलाई पनि डर लाग्छ एक्लै। अब जे भए पनि जसो भए पनि एउटा पुलिस प्रशासनले नै एउटा जे होस् पुलिस निकाय नै एक ठाउँमा राखिदिए सजिलो हुन्थ्यो यहाँनिर नजिक नजिक। अब बच्चा बच्चीहरू स्कुल जान्छ, टाढा टाढा छ होइन, अब भनेको बेला गाडी आउँदैन, अब समस्या छ नि त यहाँ जङ्गल।
भनेपछि यहाँ चाहिँ त्यो सेक्युरिटीको हिसाबले अलिकति डर भयो, मान्छेको ज्यानै गइसक्यो होइन।
हजुर हजुर।
भनेपछि प्रहरी प्रशासनले यहाँ चाहिँ यसलाई सुरक्षित राख्नको लागि स्टेसन राखिदियो हुन्छ। अरू केही भन्न चाहनुहुन्छ?
होइन त्यही हो, जसरी जसरी भए पनि त्यसलाई कडाभन्दा कडा कारवाही नै हो कि। अब यस्तो नगर्नु गरिसकेपछि जो कोही होस् कि त्यो मतलब भएन, तर त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ दिनु पऱ्यो, जो भविष्यमा चाहिँ कसैले यस्तो काम नगरून् त्यो मेरो भनाइ।
यस्तो खालको आँट कसैले गर्न नसकुन्,
हजुर। अब यो त जताततै भइरहेछ होइन, अब मान्छेलाई त्यति नेपालको कानुनप्रति त्यस्तो उस डर नभएर पनि हो कि कानुन नियममा चल्नु पऱ्यो। अब मान्छेमा हजुर त्यही अनुसारको डर हुनु पऱ्यो मान्छेमा।
अपराधीलाई चाहिँ कारवाही हुनु पऱ्यो। मान्छे चाहिँ अब अपराध गर्न चाहिँ
अब नेपाल कानुनको चाहिँ डर पनि लाग्नु पऱ्यो, त्यही भएर कारवाही चाहिँ हुनुपर्छ क्या।
ए कमल, अब हामीले निस्क्यौँ, यहाँ पल्तिर दिदीहरू जाने रहेछ, सँगसँगै हामी लागौँ ल। अरू यो घरहरूको यता परतिर पनि खिचन सर।
म 60, 59मा लागेँ कि।
ए त्यो 18 साल हुनुहुन्थ्यो। कस्तो खालको हुनुहुन्थ्यो फूलमाया तपाईँको त?
अब यो त मान्छे त एकदम ठिक हो अरे। अब बिहान उठ्थेँ, म पनि अलिक चाँडै नै उठ्थेँ, यो उठ्थेँ, अब दैलो कुचो गर्थेँ, सधैँ दैलो कुचो गर्थेँ। त्यो दिन पनि दैलो कुचो गरी सधैँ कपाल कोरेको पनि देख्थेँ, त्यो दिन कपाल कोरेको देखिनँ। भित्र बढारी भित्र बढार्दै आई, अनि पुछी, अनि त्यहाँबाट के अरे खुट्टा धोई। यहाँबाट पानी थिएन, यहाँबाट पानी यहाँ गेलिनमा पानी ल्याएर यहाँ आएर खुट्टा धोई। अनि खुट्टा धोएपछि पानी आयो हुँदो होला, पानी लाउन पाए हुन्थ्यो भने। अनि त्यहाँबाट त्यसो भन्दा भन्दै खुट्टा धोइवरी कचाकुचो पारिवरी। अनि यो मेरो भाइ यो बाटो हिँड्छ होइन, यो बाटो यो हाम्रो घरको बाटो यसै गएर खाएर जान्छ।
हजुर, गाडी हिँडेर आउनुहुन्थ्यो
यो कहिले ल्याउँछ कहिले ल्याउन्न, पारे जस्तो ल्याउन्न। त्यो बुहारी फेरि यो बाटो हिँड्थी, यो बाटो जान्थी। अनि त्यहाँबाट अब सधैँ त्यो दिन पनि अब सधैँ जाने मान्छे होइन त, बिहान उठ्थी जान्थी, कहिले अलि चाँडै आउँथी, कहिले दिउँसो आउँथी, कहिले अलि बेलुका पखाउने अलि चाँडै आउँथी, कहिले साँझ आउँथी। अनि यही बाटो जान्थेँ। अब त्यो दिन पनि त्यसै अरिवरी दुइटा अमाजु बुहारीको पनि बोलचाल भएन क्या। अब ऊ हिँड्न लर्खरी चाहिँ म जाब मेरै घर लुरीफेरी भयो, त्यहीमा ऊ बित्थे। अनि त्यसो गरी गई। अब सधैँ त्यसै गरेर हिँड्थेँ के अरे, अब त्यो दिन पनि त्यसै गरी गई।
भनेपछि उसलाई त्यो मान्छेले चाहिँ उहाँलाई पहिलाबाट फलो गरिरहेको रहेछ होइन, पछ्याइरहेको।
अब त्यो त अब हामीले थाहा पाइएन होइन, अब उसको भित्रभित्र उसलाई त्यस्तो हुँदो हो। अब यसले पनि केही भनेको थाहा पाइएन, उसले भनेको पनि थाहा पाइएन। अब भित्रभित्र
त्यो तपाईँहरूकै छिमेकी हो, नजिकै बस्ने, सँगै सँगै यो त भने
सँगै भने छिमेकी भन्नाले यिनीहरू अब बाजुङतिरको पऱ्यो। अब केही त्यो काम गर्दै खाँदै हिँड्दै डुल्दै गर्ने मान्छे रहेछ के अरे। अब त्यहाँ ल्याएर राखेको रहेछ नि राम्रै बेलाले।
तपाईँहरू कहाँ कहिले काहीँ आउने, यता कुराकानी गर्ने, बस्ने?
पहिला पहिला आउँथ्यो, पहिला पहिला आउँथ्यो, आउने बस्ने, यहाँ पनि बस्ने, यता हाम्रो पनि बस्ने गर्थ्यो पहिला पहिला। अहिले धेरै भयो त्यो मान्छेलाई मैले देखेको पनि थिइनँ। यहाँ पनि आएको थिएन क्या त्यो मान्छे, धेरै भयो आउँदैन त्यो कहाँ।
आएको थिएन भन्नाले ऊ राति राति त्यहाँ हिँड्दो रहेछ, तपाईँको चियो चर्चो चाहिँ गर्छ।
ऊ त्यहाँ माथिल्लो माथिल्लो हिँड्थ्यो। यो पछाडि एउटा छन् व्यक्तिगतै अर्कै जात, तिनकहाँ आउने, उता ऊ त्यताबाट आउने, अनि त्यहाँ बस्ने अनि जाने गर्थ्यो।
हजुर।
यहाँ भन्नु धेरै भयो त्यो मान्छे आएको थिएन।
ए भनेपछि त्यो घटना घटिसकेपछि पनि त्यो घरमै आएर बसेछ।
खै घरमै बस्यो त ल, हामी त त्यता गइन्न के बाबु त्यति।
अनि कसरी थाहा भयो यो मान्छे हो भन्ने कुरो पक्राउ गरेको चाहिँ कसरी थाहा भयो?
खै मलाई त त्यति थाहा भएन। अब अरू अरू अब माथितिर जाने, म त माथि जानु सक्दिनँ, बिरामी मान्छे छु।
हजुर।
अनि त्यही भएर यहीँ भन्दा थाहा पाएको मैले त।
ए भनेपछि त्यो मान्छेले चाहिँ यसरी अपराध गर्ने। अब के भन्नुहुन्छ त यहाँ अलि बच्चाहरू पनि सानसानो बच्चाहरू रहेछ।
अब बच्चाहरू अब हामीलाई त चाहियो, सुरक्षा चाहियो। अब यो वन सर्नी फाल्नु पऱ्यो, छ्वाङ्ग बनाउनु पऱ्यो। पहिला छ्वाङ्ग थियो, माथिबाट बोलाए तल सुनिन्थ्यो, तलबाट बोलाए माथि सुनिन्थ्यो, त्यस्तो थियो। जब हामी मोटर बाटोले हाम्रो घर खाएपछि हामी माथि बाङ्गे चोरा गएर त्यसै यस्तै गरेर बसियो। यस्तै गरेर बस्दाखेरि अनि यो यहाँ धेरै झार जङ्गल धेरै बढ्यो, धेरै बढेपछि अब यी अहिले यस्तो घटना नि घट्यो। अब यो घटना फेरि फेरि पनि घट्न सक्छ। हामीलाई सुरक्षा चाहियो।